त्यो माटो हो?
यो त मल गोबर।
ल यस्तो कहाँ हालिदिनु त खै, हाल्ने ठाउँै भेट्दैन।
यतातिर यहीँ सारे हुन्छ।
बारीतिर त हाल्नु भएन।
यहाँतिर मिल्छ होला।
ल तपाईँ मोबाइल अफ गरे नि हुन्छ, म बनाइदिन्छु।
मेरो दुई
किन यहाँ हुँदो रहेछ ल। बक्सा सुद्धा हालिदिनु पर्ला है। त्यो माटो त त्यहीँ छेउमा राख्नु, पछि पुर्नलाई त्यही माटो चाहिन्छ नि।
ए अँ
नफाल्नु, धेरै चाहिँदैन तर। यो त कुन ठाउँ होला है? मनारै होला होइन यो?
हजुर, स्विजरल्यान्ड ग्राउन्ड भन्छ नाम पहिलाको, अहिले खुला बनाएको।
जग्गा ठाउँ रहेछ है। कुकुर चाहिँ तपाईँले भेटिरहेको कुकुर हो त्यो?
बाबाले दिनुहुन्थ्यो क्या बिस्कुट।
अँ।
रेबिज हो, अब केही गर्नै सकिँदैन।
मार्नै पर्ने रहेछ अरे, मलाई पनि भन्यो, बचाइदिउँ भनेको मार्नै पर्ने रहेछ, मारिदिउँ अब भने।
मैले घरमा आफै लग्दा लग्दै मऱ्यो भने।
घरमा चाहिँ
रेबिज भयो भने केही भन्ने यो आत्तिन्छ नि, तिमीलाई नि भयो कि के भने।
रेबिज भयो भनेर भन्नु पनि भयो कि भएन तपाईँले चाहिँ?
हजुर,
कुकुरलाई रेबिज भएको भनेर
भन्नु रेबिज नै भयो।
होइन घरमा चाहिँ भनेको छैन?
घरमा भनेको छैन। भोलि अब टेस्ट चाहिँ गर्न जानु पर्ला आफ्नै पैसाले, रेबिज लाग्छ कि छैन भने। समातेको थिएँ मैले, तर त्यस्तो केही भएको थिएन, काट्टा साट्टा केही पनि थिएन, हातमा लागेको छैन। त्यो पनि सतर्क हुनु। यो चाहिँ ठुलो छ।
भयो होला नि, भएन र। भयो होला अब त। लामखुट्टे आउँछ क्या यहाँ त, कस्तो टोकेको छ। भयो होला भाइ, अब त लाग्दैन त।
भयो।
हामी चाहिँ आज एउटा स्ट्रिट डग चाहिँ यहाँ रेबिज लगाएर मरेको रहेछ भाइको घरको वरिपरि। त्यही भएर हामीले यहाँ अब गाडिदिन ल्याइदिइरहेको छौँ होइन। यहाँ पुलिस प्रशासनलाई सोधेको, जहाँ खाल्टो जहाँ खाली जग्गा देख्नुहुन्छ त्यहाँ गाडिदिनु हुनेछ। हामी भित्र यस्तो जङ्गल जस्तो ठाउँमा आएको छौँ। यहाँ चाहिँ कोही पनि छैन, सुनसान छ यो ठाउँमा। घरहरू टाढा टाढा देख्न सक्नुहुन्छ। अब यहाँ डर पनि लाग्दो छ होइन। रातिको 9-10 बजिसक्यो। अब फर्किँदा फर्किँदा 11-12 बज्छ होला। यस्तो जङ्गलै जङ्गल छ, डर चाहिँ लागिरहेको छ होइन। के हुन्छ हेरौँ अब। यहाँ एयरपोर्टबाट प्लेनहरू उडेको पनि देख्दो रहेछ। टाढा प्लेन उडिरहेछ। किराले टोक्दो रहेछ यहाँ त, किराले। किराहरू आउँदो रहेछ यहाँ, किराले टोक्दो रहेछ।
अट्छ त।
अट्छ जस्तो लाग्छ, हाल त।
अझै।
पुग्नु पर्ला जस्तो छ। गोलोमा तलतिर अलि स्क्वायर बनाउने कि।
हुन्छ। अब त भयो होला, अब त धेरै खाल्टो भइसक्यो। किराले टोक्यो कि अरू भन्दा हाप लाग्यो, किराले टोक्दो रहेछ।
हजुर। ए यता हल्लाइराख्नु अच्छा।
अट्छ अब त मजाले। त्यो बक्स सुद्धै हालिदेऊ न।
बक्स त
भइहाल्यो नि, यति भयो। पुग्दाखेरि ठिक्क हुन्छ।
ल
त्यो टोक्यो यार, लामखुट्टेले टोक्यो केले टोक्यो टोक्यो। त्यही माटो हाल्नु न अब।
यता आउनु न त, मेरो हात दुख्छ क्या यो।
ल
यतातिर।
हुन्छ, त्यहीँ हालिदिनु, केही फरक पर्दैन। भित्र नै हालिदिनुला माटो, नछोड्नु न हाल्छ। उनीहरूले के भन्यो त्यो अघिको डक्टरले मार्नुपर्छ भन्यो? रेबिस भनेर ठ्याक्कै थाहा हुँदो रहेछ उनीहरूलाई।